स्टुडेन्टले चाहिँ के गर्नु
खेलिन्छ होइन, अनि घर बनाउनु त मलाई पर्छ, तर मेरो दुई करोडको घर बनाउनु पर्ने कस्तो साह्रो पर्छ।
कति साह्रो
आरिगाउँ। म डिग्री कलेजको ग्राउन्डको काम र फेन्सिङको काम गराउँदैछु र यो 2011मा टेन्डर भएको हो।
कोअपरेटिभको प्रेसिडेन्ट हुनु?
म को प्रेसिडेन्ट पनि हुँ याङथाङ कन्ट्र्याक्टर कोअपरेटिभ सोसाइटीको। र हाम्रो कोअपरेटिभको जति काम छ त्यो कामहरू सबै हामीले सक्दैछौँ। दुईवटा त हामीले सकेर जिम्मा पनि लगाइसकेका छौँ र अब अलिअलि रहलपहल छ। यो चाहिँ कसरी रह्यो भन्दाखेरि चाहिँ हामीले डिसेम्बरमा सकेर दिनुपर्ने हामीहरूलाई डिपार्टमेन्टले टाइम दिएको थियो, तर हामीले सकेनौँ, किनकि कोभिडको कारणले गर्दाखेरि हामीले मेटेरियल्स पनि पाएन र काम गर्ने लेबरहरू पनि पाएन। त्यसले गर्दाखेरि हाम्रो काममा ढिलाइ भयो। जब हाम्रो कोभिडको पिरियड सकियो र काम रफ्तार हामीले रातो दिन गरेर हामीहरू काम गरिरहेका छौँ र डिपार्टमेन्टको निगरानी इन्जिनियरहरू पनि यहाँनिर लागि पर्नु भएको छ र डिपार्टमेन्ट हामीहरूले पेमेन्टहरू पनि पाएको छ। जब पहिला हामीहरूको मैले बिल नपाएर बसेको थिएँ, जब एसकेएम सरकार बनियो त्यहाँदेखि मात्रै हामीहरूले हाम्रो डिग्री कलेजको हेडमा बजेट हाम्रा वर्तमान मुख्यमन्त्री श्रीमान पीएस गोले साहबले हालिदिनु भयो। त्यहाँदेखि मात्रै हाम्रो काम पनि रफ्तार चल्दैछ र हाम्रो टाइम मार्च अन्तिमसम्ममा हामीहरू म सबै काम जिम्मा दिनेवाला छु। अन्त अर्को कुरा चाहिँ डिग्री कलेज गेजिङको हाम्रो डिग्री कलेज चाहिँ पुस्ता पुस्ताको लागि बनिनु पर्ने हो। यहाँनिर काठमा काँटी हानेर कलेज बनिनु छैन। यहाँ रड सिमेन्ट बालुवा गिटी हालेर यो कलेज बनिनु पर्नेछ, मजबुत कलेज बनिनु पर्नेछ। यहाँ हतार गर्दाखेरि रातारात हतार गर्दाखेरि यहाँ काम बिग्रिन्छ हाम्रो। हामीहरू जसरी भए पनि हामी मजबुत काम गरेर दिने पक्षमा छौँ। इन्जिनियरहरूको निगरानी रातो दिन यहाँ भइरहेको छ र हामीहरूले जति पनि काम गरेका छौँ पक्का काम पनि गरेका छौँ र हाम्रो टाइमभरि हामीहरूले टाइम पाउनुपर्छ र मार्चमा हामीहरू काम सकेर जिम्मा दिन्छौँ। जुन मेटेरियल्सहरू छ हामीहरूको 10,000 टन कति त रडै छ, अन्त सिमेन्ट छ 10-12 हजार, 20-25 हजार ब्याग हाम्रो सिमेन्ट छ। त्यो सिमेन्टलाई पनि त काममा लाउनु पर्ने हुन्छ। त एकै दिनमा त्यो भए जति सबै सिमेन्ट थुपार्ने ठाउँ छैन। त्यो सिमेन्टलाई पनि त टाइम दिँदै दिँदै हामीहरूले सेटिङ हुँदै हुँदै लानु पर्यो, त्यो सामान सकिनु पर्यो। एकैचोटि यो कुनै पनि हामीहरू एकैचोटि दिन चाहिँ सक्दैनौँ। हामीहरू टाइम चाहिँ हामीहरू मार्च अन्तिमसम्ममा यो सबै कामहरू सकेर हामी जिम्मा दिन्छौँ विभागलाई।
नमस्कार, म कर्म सुनाम शेर्पा। म खासै चाहिँ म गेजिङ बर्मेक निर्वाचन क्षेत्रको म मार्तम निवासी अनि म यही याङथाङ निर्वाचन क्षेत्रमा जुन निर्माण भइरहेको पोलिटेक्निक कलेजको म कन्ट्र्याक्टर हुँ।
र विशेष गरेर अब हाम्रो कामको ढिलाइ भइरहेको माथि धेरै कुराहरू, विषयहरूमाथि अब धेरै चर्चा परिचर्चाहरू भइरहेको छ। र त्योलाई म विशेष गरेर स्पष्टीकरण म दिन चाहन्छु कि पहिला सम्माननीय मुख्यमन्त्री महोदयले 3 महिनाको रिटन एसुरेन्स दिनुभएको थियो उहाँहरूलाई। अनि त्यो 3 महिनाभित्रमा काम सक्नु भन्ने कुरा भएको थियो, तर हुन सकेन। अभाग्यवश के भयो भन्दाखेरि सबै यो विश्वलाई नै एउटा महामारीको कारणले गर्दाखेरि, कोभिड-19को कारणले गर्दाखेरि यो काम हुन सकेन। र त्यहाँदेखि हुँदै हुँदै अब वर्षौँ बित्यो, महिना बित्यो र विशेष गरेर अब हामीले यो महामारीको कारणले गर्दाखेरि चाहिँ हामीले बिचमा हाम्रो लेबरहरूलाई राखेर काम गराउन पनि हामीले खोज्यौँ, कोसिस गऱ्यौँ। तर अब सरकारको एउटा उहाँहरूको एउटा उयो हुन्छ, कानुन मुताबिक त्यो काम हुन सकेन। उहाँहरूको डाइरेक्सनको आधारमा हामी काम केही पनि हुन सकेन। र पुलिसहरू आए, प्रहरी विभागको आए, हामीलाई यहाँ काम गर्नु पाएन। अनि हामीले सबै अब टप्पै राख्यौँ र हामीले कमसे कम पनि 20 जना लेबरहरूलाई हामीले आफ्नो खर्चले हामीले पालेर राख्यौँ। अनि हुँदै हुँदै अब कतिजना घर गए, कहाँ गए। अनि त्यसो हुँदाखेरि चाहिँ अब हाम्रो विशेष गरेर हामीलाई त अब स्किल लेबर चाहिन्छ। त्यो स्किल लेबर अब चाहिन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले बाहिरबाट मान्छे ल्याउनुपर्छ। त्यसले गर्दाखेरि एकदमै राम्रोसँगले जिउ फुकाएर काम गर्नु सकेन महामारीको कारणले, कोभिड-19को कारणले गर्दाखेरि। अनि धेरै प्रकारले अब यस्तो भयो र हिजोअस्ति हामीले र पनि हामीले एकदम तीव्र रूपमा हामीले काम गरिरहेका छौँ। र हिजोअस्ति भर्खरै यो गए तारिक 30 जनवरीको दिन हाम्रो शिक्षा विभागको एसिएस साहब अनि प्रिन्सिपल चिफ इन्जिनियर साहब, चिफ साहब अनि एसई साहब, एई साहब, जेई साहब, डिई साहब, सबै विभागका सबै पद अधिकारीगण सबै यहाँ उपस्थित हुनुभयो र डिग्री कलेजको पनि उहाँहरूले निरीक्षण गर्नुभयो र पोलिटेक्निकको पनि उहाँले निरीक्षण गर्नुभयो र उहाँहरू सेटिस्फाई हुनुहुन्छ, सन्तुष्ट नै हुनुहुन्छ। र उहाँले के भन्नुभएको छ भने चाहिँ यो कमसेकम यो 4 महिनाभित्रमा, आजदेखि उता 4 महिनाभित्रमा कमसेकम काम सकिदिनु भनेर उहाँले मलाई निर्देश दिनुभएको छ। र यो निर्देशलाई म पालन गर्छु र 4 महिनाभित्रमा यो कामलाई सक्ने हरदम म कोसिस गर्नेछु। Thank you.
Sharma, ward panchayat Arigaun, under 15 Yangthang GPU। र सर, विशेष गरी के छ भने हाम्रो याङथाङ डिग्री कलेजमा प्रायः जस्तो हाम्रो कन्स्ट्रक्सन्सहरू सबै हुँदैछ र कतिवटा कन्स्ट्रक्सनहरू सबै सकिएको पनि छ। र यसमा मूलत हाम्रो लाइब्रेरी बिल्डिङ यहाँनिर छ, यो अलरेडी मतलब सकिएको छ, यसमा क्लासहरू चल्दैछ। त्यस्तै प्रकारले हाम्रो कञ्चनजङ्घा ब्लक भनेर यो हाम्रो बिल्डिङलाई मानिन्छ। यहाँनिर सात आठवटा एकदम ठुल्ठुलो लामो लामो मतलब क्लासेसहरू, धेरैजना स्टुडेन्ट्सहरूलाई एकोमोडेट गर्ने हिसाबले त्यो त्यहाँ पनि क्लासै चल्दैछ। त्यस्तै प्रकारले हाम्रो यहाँनिर कञ्चनजङ्घा र टिस्टा ब्लक भनेर यो दुईवटा बिल्डिङ छ, यो पनि कम्प्लिट भएको छ र यहाँ पनि क्लासरुम्सहरू चल्दैछ। र अर्को एडमिन छ यहाँनिर, यो पनि सबै कम्प्लिट भइसकेको छ। यहाँ पनि अब एडमिनिस्ट्रेटिभ ब्लकको कामहरू यहाँनिर सुरु हुन्छ। त्यस्तै प्रकारले हाम्रो यहाँनिर केही महिना अगाडि यो ग्राउन्डको सेपहरू अर्कै थियो, अहिले एकदम ग्राउन्ड 100को स्पिडमा काम भइरहेछ। यसको ग्राउन्डको लेभलिङसम्म पनि काम सकिसक्यो। र अरू जुन स्ट्रक्चर्सहरू छ, जस्तो प्रकारले खालि हाम्रो एउटा रहेको चाहिँ कलेजको मेन बिल्डिङ हो, त्यो पनि हाम्रो सिक्किम सरकार अनि सिक्किमका मतलब एजुकेसन डिपार्टमेन्टका हाम्रो सेक्रेटरी साहब यहाँनिर भिजिट गरिराख्नु भएको छ र सम्माननीय मुख्यमन्त्रीज्यूले पनि यो जुन मेन बिल्डिङ छ, यसलाई जति चाँडोभन्दा चाँडो यहाँनिर छिटै गर्नुपर्छ भनेर उहाँले वचन पनि दिइराख्नु भएको छ। गेट पनि रेडी हुँदैछ। अनि हाम्रो अडिटोरियममा पनि एकदम राम्रोसँगले काम एकदम स्पिडमा चलिरहेछ। 30-40 जना दिनपछि लेबर लागिरहेछन्। अनि हाम्रो माथि पोलिटेकको पनि काम राम्रोसँगले भइरहेछ। माथिको छत ढलाई, सेकेन्ड फ्लोरको छत ढलाई पनि अब चाँडै हुँदैछ, त्यो आधी छत ढलाई भइसकेको छ। खेल मैदान आजभन्दा केही समय अगाडि यहाँनिर जुन रूप थियो, अहिले रूप एकदम चेन्ज भएर यो खेल मैदान पनि एकदम, I mean, समाइसकेको छ। अब केही समयमा यो एकदम छिटो हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र यहाँ जति पनि सर, हामीले एकदम दिनै पछि उहाँहरूलाई छिटो गर्नुहोस् भनेर हामीले एकदम आश्वासन दिइरहेका छौँ। र हाम्रो एसिस्टेन्ट इन्जिनियर साहब र जुनियर इन्जिनियर साहब सबैसँग हामीले कोअर्डिनेट भएर हामीले जति सक्दो कामलाई अगाडि बढाउने हामी प्रयास गरिरहेछौँ।
जुन एउटा यो कलेजलाई नै छोएर एउटा नेसनल हाइवे यहाँबाट सुरु हुन्छ भन्ने जानकारी प्राप्त भएको छ र यसमा विशेष रूपले तपाईँ वार्ड पञ्चायत साथै पञ्चायत सभापति भएको नातामा कस्तो सुझाव दिन सक्नुहुन्छ?
नेसनल हाइवे यहाँनिर जुन उताबाट जुन लेक्सेपबाट घुम्दै घुम्दै पारी बर्मेक हुँदै हुँदै र सल्ले गाउँलाई टच हुँदै हुँदै यो हाम्रो कलेजको पनि बाउन्ड्रीबाट टच भएर अलिकति जमिन कलेज लास्ट एन्डबाट जाँदैछ, बाहिर बाहिर भएर यसरी जाने खालको प्रपोजल नेसनल हाइवेले राखेको छ। र यसमा चाहिँ म के भन्न चाहन्छु भने यो यहाँको नेसनल हाइवे भएको खण्डमा चाहिँ अब हाम्रो लेक्सेपदेखिको नानीहरूले बसमा चढेर विदिन 10 to 20 मिनट्समा टक्कै हाम्रो कलेजमा आइपुग्छ। त्यस्तै प्रकारले यो नेसनल हाइवे चाहिँ यहाँबाट टच भएर याक्सुम जाने प्रपोजल भएको मैले अनुभव गरेको छु। र याक्सुमदेखिको नानीहरू पनि त्यहाँबाट ठक्कैसँगले कलेजकै बस हामीले याक्सुमदेखि पनि सुरु गऱ्यौँ भने विदिन फ्यु मिनट्समै उहाँहरू डाइरेक्ट कलेजमा आउन सक्नुहुन्छ र यहाँनिर हस्टेलहरूमा बस्ने पनि नानीहरूलाई प्रब्लम हुँदैन। आफ्नो घरको भात खाएर कलेजमा टच भएको कारणले गर्दा सबैलाई सुविधा हुन्छ जस्तो मलाई लाग्छ।
यो चाहिँ अडिटोरियम।
अडिटोरियम हो नि?
एकताल हेर्नुहोस् है सर, आउँदाखेरि बोल्नु पनि साह्रो छ मिडियामा त कि। खासमा चाहिँ एउटा सोध्दै फेरि भन्दै।
नाङ लागेको छ त।
तपाईँलाई भानुभक्तको आशीर्वाद रहेछ।
भन्नु नि अब अलिकति लेखेर।
ऊ पञ्चायतलाई पनि बोल्न लगाउँ।
ए हजुर, यो चाहिँ प्रिन्सिपल अफिस नि sir?
हाम्रो
Administrative block. Administrative block.
Dean, principal office.
President साहब पनि आउनुभएछ कि?
को प्रेसिडेन्ट?
पञ्चायत प्रेसिडेन्ट।
है।
दुर्गा हिसाब भन्दाखेरि सर अनि अघि आउँछु भने 2 घन्टा लेट पुग्यो, ब्रेक बिग्रेर झन्डै बहिनी।
लाइब्रेरी।
अझै काम भइरहेछ, केही आपत्ति छैन। सरकारले।
पनि हुनुपर्ने हो है।
पाउनु पऱ्यो।